गर्दाखेरि है श्रमदानमा आउँदाखेरि कानमा झुम्काना होइन के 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 केहरू लगाएर आउनु हुँदैन छोरीचेलीले है, त्यो पनि एउटा कुरा याद
आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ।
गर्नु होला। अब हामी चोटपटक नलागोस् भन्ने हामी सबैको जिम्मेवारी हो, सबैले सोचिरहन्छौँ। तर कोही कसैलाई लागिहालेछ भने हामीसँग मेडिकल टिम छ होइन। यस्तो माइक बोक्ने मान्छे लिडर हो भनेर बुझ्दा हुन्छ। यस्तो माइक हामी
जस्तै श्रमदाता नै हो, तर अलिकति पुरानो यो बाटो हिँडेकोले गर्दाखेरि केही अलिक अप्ठ्यारो भएकोले गर्दा
ल सम्पूर्णमा
चिया खाजा खाइसकेपछि फोहोर मैला चाहिँ भुइँमा नफालिदिनु होला।
शनिबार श्रमदान हुन गइरहेको छ। हाम्रो यहाँनिर यसरी धेरै बृहत रूपमा भेला भइसक्नु भएको छ र यसरी पानीहरू पनि कार्टुन कार्टुन आइसकेको छ। अब हामी यो पानी लगेर चाहिँ अब हामी जङ्गलतर्फ लाग्नेछौँ। आज मेयर साहब हुनुहुन्न, तर पनि धेरै हाम्रो श्रमदाताजीहरू भेला हुनु भइरहेछ काम गर्नका लागि। र हाम्रो नानाहरू सबैजना हुनुहुन्छ भने यता हाम्रो चिया खाजाको व्यवस्था भएको छ, चिया बिस्कुट। ल दर्शक महानुभावहरू यहाँनिर चिया, ल हाम्रो आज चिया यहाँनिर। नाना नमस्कार है, सेवा। ल
भाइले पूर्ण भाइले बोरा लिएर आउनु भएको छ र उहाँको एउटा टिम छ।
तातो तातो चिया चाहिँ
सादा मात्रै छैन है।
ल यसै गरेर यतानिर हाम्रो बुढा सुब्बा टेन्ट हाउस बिहानदेखि नै।
मलाई माग्नु न ल, यहाँ राखिदिन्छु भित्र।
ल ओहो ल है यसरी। नमस्कार दाजु, आज तपाईँ आउनुभएछ नि?
नमस्ते नमस्ते बहिनी। हजुर हजुर,
ए ल, आज तपाईँ यहाँनिर तपाईँहरूको टिमै आएर यहाँ गर्नुभयो कि यो के कसरी गर्नुभएको?
आज कम्पनीबाट पैसा पाएको छु।
ए हजुर, ए हजुर,
अनि हामी खालि सघाउनु आएको छु 10 जना जति।
ए अँ 10 जना जति आउनु भएको छ। अँ ए ल हजुरलाई पनि धन्यवाद।
सामान सबै कम्पनीको हो।
र यहाँनिर उहाँहरू बिहानै आइसक्नु भएको छ, यहाँनिर संस्थाले नै गर्नुभएको रहेछ।
हजुर
र पकाउने काम चाहिँ तपाईँहरूको है। ल मिठो पकाउनु होला।
हजुर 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 हजुर, मिठो पकाउनु।
ल यसो गरेर चिया यहाँनिर छ र दाल पाक्दैछ दर्शक महानुभावहरू।
जति पनि श्रमदाताहरू हुनुहुन्छ हजुरहरू, हाम्रो माकुम भाइ हुनुहुन्छ, उहाँ चाहिँ अगाडि हिँड्नुहुन्छ।
थोडा डालिए न।
अहिले हाम्रो दिनेश दाजै जो हाम्रो नगरको यतिखेर अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई केही सेफ्टी ब्रिफिङ गर्नुहुन्छ। त्यसपछि हामी माकुम सर अलिकति अगाडि हिँड्नुहुन्छ, उहाँलाई हामीले फलो गर्ने हो। कोही पनि अगाडि नहिँड्नु होला, काम भन्ने हुँदै गर्छ, हाम्रो दुर्घटना चाहिँ भएको हुनु हुँदैन। काम हामीले गर्छौँ नै, तर दुर्घटना भयो भने चाहिँ हाम्रो आफूलाई नोक्सान हुन्छ होइन, हाम्रो भनौँ न श्रमदाताहरूको ग्रुपलाई नोक्सान हुन्छ। त्यसो हुनाले हाम्रो जो पनि श्रमदाताहरू हुनुहुन्छ आफू सेफ हुने, बरु सेफ्टी भएर बस्नुहोस्, काम नगर्नुहोस्, त्यो ठुलो कुरो हो, तर सेफ चाहिँ हुनु पर्यो, काम भन्ने भइहाल्छ। र हाम्रो दिनेश दाजुले अब सेफ्टी ब्रिफिङ गरिसकेपछि हजुर चिया खाइसकेपछि हामी बाटो लाग्ने गर्छौँ, तर हाम्रो माकुम सरलाई चाहिँ फलो गर्ने, बाटो भुलिन्छ फेरि, अस्ति जस्तो 1 किलोमिटर फेरि घुम्नुपर्छ। हजुरलाई मैले त्यति आग्रह गरेँ, म पनि एउटा तपाईँहरू जस्तै श्रमदाता नै हो, तर अलिकति पुरानो यो बाटो हिँडेकोले गर्दाखेरि केही अलिक अप्ठ्यारो भएकोले गर्दा म अलिकति बोलेँ। हस्, नमस्कार।
नमस्ते दाजु, भयो भयो भयो, चिया खाँदैछु। हाम्रो दाजु यहाँनिर रोहित दाजु क्लिक धरानको दाजु हुनुहुन्छ। धेरै समय पछाडि आज जङ्गलमा देख्दैछु, नत्र देखिन्न थिएँ होइन, धेरै समय पछाडि। ल ओहो ल है, हामीलाई कराउँदै हुन्छ कुन किन हो। हाम्रो यो दाजु हुनुहुन्छ मिडिया के अरे हाम्रो मोहन पिठा क्लिक धरान कोका अनलाइन टिभी। ल यसै गरेर हाम्रो स्वतन्त्र नागरिक समाजको सचिवज्यू हुनुहुन्छ। यसै गरेर यहाँनिर हाम्रो दाजु हुनुहुन्छ, नमस्ते दाजु। र यसै गरेर हाम्रो यहाँनिर सर हुनुहुन्छ डिबी नाथरिङ टिभी।
हेलो, तपाईँहरूलाई अब म केही कुरा भन्न लागिरहेको छु।
नमस्ते नमस्ते। ल
हजुरहरूले यथास्थानमा चिया र बिस्कुट लिनु हुँदै होला, त्यहाँ लिँदैकन मेरो छोटो कुराहरू सुन्नुहोला। म सेफ्टी ब्रिफिङहरू तपाईँहरूलाई केही भन्छु। यो सधैँ हाम्रो श्रम पिताले सिकाउनु भएको अभ्यास हामीले कहिले पनि मरेर जान दिनु हुँदैन। आज उपस्थित हुने सम्पूर्ण श्रमदाताजीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सेफ्टी हेर्नुहोला। आफ्नो सेफ्टी, तपाईँ आफ्नो सेफ्टीलाई ख्याल गर्नु भएन भने एक्सिडेन्टहरू विभिन्न समय कालखण्डमा भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्ट आफ्नो सेफ्टी, तपाईँलाई काहीँ कतै अप्ठ्यारो भयो भने, हिँड्दा हिँड्दै तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँसँग हिँड्ने साथीलाई तपाईँले खबर गर्नुहोला। हामी हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ध्यान गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने, काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेलो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती पुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूलाई लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाई टेन्सन तार, त्यो होटेलको पछाडि हाई टेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। त्यसको लागि हामी क्षमाप्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताजीहरूमा। बाँकी अहिले उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरी चेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भरे समयमा रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर एउटा बदल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा जुन टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेनौँ। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ। र अब हामी सबै धेरै कुराहरू अब के बोलिराख्ने, बोल्ने होइन, हामी हाम्रो मूल एजेन्डा नै छ कि मूल हाम्रो सिद्धान्त नै छ कि हामी धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँहरूको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रमपिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो औजार लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर जुट्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी हात विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद। सबैजना यता आइदिनु होला, आपसमा गफ नगर्नु। यो हाम्रो गीत मजाले गाएर जानुपर्छ। हाम्रो राष्ट्रिय गीत मजाले। सबैले हात हल्लाउनु होला मास्तिर लगाएर जस्तो छ परपिताले जस्तो सिकाउनु गर्छ मुटुको
OSR Digital Entertainment.
New disc mode.
Hello.
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रमदान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। अब यो यस्तै टेक्निकल कुराहरू भयो। अब एउटा कुरा म तपाईँहरूलाई एउटा कुरा भन्न लागिरहेको छु। भोलि हामी जहिले जसले तपाईँहरूले आफ्नो आफ्नो टोल टोलमा यो कुरा आइसकेको छ, भोलि जसलाई तपाईँहरूले अस्ति हामी हाम्रो के अरे पार्टी दर्ताको लागि जसले फोटो र नागरिकताको फोटोकपी दिनुभएको थियो, उहाँहरू भोलि 9 बजे धरान 18-19 को ग्रिन टीमा तपाईँहरू उपस्थिति भइदिनु होला। त्यो चाहिँ हामी यिनीहरू जानुपर्नेछ र त्यो साइन गर्नको लागि कसले दिनुभएको छ, 9 बजे तपाईँहरू ठ्याक्कै ग्रिन टीमा आउनु होला। फेरि यसको बारेमा प्रेम हाम्रो सचिव नगर सचिव प्रेमले पनि भने तपाईँहरूलाई अवेरनेस गराउनेछन् र भोलि तपाईँहरूले कसैले पनि भुल्नु हुँदैन। त्यो हामी बस लागेको हुन्छ। अहिले भने सामाजिक सञ्जालमा हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु हुन्छ, सबैले हेरेर आफ्नो आफ्नो टोल टोलकोबाट मान्छे नछुटोस्, यहाँहरूलाई यो अनुरोध छ। र जसको बाइक छ त्यो बाइक लिएर आउनु होला। बिहान 8 बजीदेखि जाने हो। प्रेमजीको टोली सबैभन्दा बाइक कसको स्कुटी छ, तपाईँहरू पहिला आएर त्यहाँबाट जानु होला। हामी बाँकी मान्छेलाई हामी बसमा चढाउँदै पठाउँछौँ। यति थियो। हस्त, धन्यवाद, शुभ दिन। त्यो पानी लानुपर्छ है सबैले, मैले अघि भनिसकेको छु, पानी सबै बित्दै नजाऊ, पानी
पानी र औजार
महानुभाव ब्रिफिङ भइसकेको छ। अब हामी जङ्गलतर्फ लाग्नेछौँ।
हजुर।
ल
गर्छौँ, कसैलाई चोट पटक नलागोस् भन्छौँ र लाग्दैन पनि। तपाईँ हामी सबैजना सतर्कता साथ, अलिक बाटो अलिक अप्ठ्यारो हुनसक्छ, भिड हुनसक्छ, तपाईँ हामी सबैजना जोगिएर तपाईँ हामी काम गर्नुपर्छ।
अब हिँडिसक्यो हामी मेलामा।
ल जय श्रमदान भन्नु पर्यो है सबैजनाले, जय श्रमदान।
ल, हाम्रो जुन नियमित श्रमदान हुन्छ, हामीलाई दसैँले पनि रोक्दैन, तिहारले पनि रोक्दैन, विरोधले पनि रोक्दैन, विवादले पनि रोक्दैन। हाम्रो जुन श्रमदान हुन्छ त्यो कसैले रोक्नु सक्दैन। अब यो राष्ट्र बनाउनको लागि अगाडि बढेको श्रम सेना हो। यो श्रम सेनाको शक्ति यति ठुलो शक्ति छ कि भनेर साध्य छैन।
ए नमस्ते दाइ, मर्निङ।
औजार हातमा बोकेको शक्ति हो यो। मुटुमा देश, हातमा औजार।
अब माथि पुगिसक्नु भएछ।
मुखमा चाहिँ हामी नारा होइन सारा भनेर हिँडेका मान्छे हौँ। त्यसैले गर्दाखेरि हामी सबैजना अगाडि
जय श्रमदान जय श्रमदान, जय श्रमदान।
यो श्रम सेना, हाम्रो जुन श्रम सेना, हाम्रो नियमित श्रमदानमा हामी जति उपस्थिति हुन्थ्यौँ त्योभन्दा बढी उपस्थिति भइरहेका छौँ। र हाम्रो नियमित श्रमदानमा हामीलाई दसैँ तिहार कुनै चाड पर्व विरोध अवरोधले रोक्दैन र रोक्नु पनि हुँदैन। हामी समावेशी छौँ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजायो देश, श्रम ज्योति लहला फलायो देश, श्रम ज्योति लहला फलायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता।
Line in.
तपाईलाई देशभन्दा लाज लाग्छ? यदि लाग्दैन भने देशका लागि हराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा,
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटो।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ
कसको आशा हेर्नु, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हामी धरानबाट कोही आएका छौँ, कोही बाहिरबाट आएका छौँ। हामी माझ धेरै टाढोबाट हामीलाई सम्झेर उहाँ अमेरिकामा बस्नुहुन्छ र हाम्रो अभियानलाई धेरै समर्थन गर्नुभएको छ। उहाँले नैतिक, के अरे आर्थिक हरेक किसिमले सहयोग गर्नुभएको छ। उहाँ विराटनगरवासी, हाम्रो चाहिँ नि प्रसन्न भट्टराई।